कराउँछ, खाली कराउँछ, भने मान्दैन, यसो गर भन्नु नि मान्दैन, उसो गर भन्नु नि मान्दैन।
ओ चतुरे, के छ तेरो हालखबर है आजभोलि?
किन भन्दै बाउ? मेरो ठिकै छ नि, किन चाहियो तिमीलाई मेरो हालत?
होइन, तेरा घर आएर गाङनाङ गुनुङको हल्ला खल्ला मात्रै आइरहन्छ भनेर छिमेकीहरूले कराएको कराइछन्, के हो तेरो पारा?
मान्छे भएको घर हल्ला नभए, मान्छे भएको घर सल्लाह नभए, अब तिमीलाई किन बताउनु, हाम्रो बाउछोराको सल्लाह थियो, सकिसक्यो।
ए ल ल ल ठिक छ, तँ त्यस्तै लाग्यो भने त्यही घर मैले त अरे त्यही कराएको भएर के रहेछ भनेर बुझ्न आएको।
ए गाउँलेलाई चाहिँ के के हुँदो रहेछ चाहिँ खानै ननुर्दिने रहेछ कि हाम्रो घरमा चाहिँ सल्लाह हुँदा नि।
ल ल ल ठुला कुरा नगर, म पनि ब्याटा यसो तँलाई देखेको बेला के रहेछ हालखबर भनेर सोध्नु पऱ्यो, ठुलो कुरो गर्दो रहेछ। ल म हिँडेँ।
ए मेरो घरको चासो लिएर आउनु पर्दैन, जाऊ।
कता गएर आउनुभयो बन्दै मित्र सन्चै हुनुहुन्छ?
यसो गाउँ डुल्न हिँड्या नानी, अब के गर्नु, यसो आफ्नो केही छैन, के पो हो। अनि यहाँ सुन न, चतुरे कहाँ गएको हो होइन, चतुरे कहाँ गालाङ र गुलुङ गालाङ गुरुङ कहिले काहीँ यसो सुन्थेँ, के भयो भने ए भन्नै चाहन, अनि अर्का घर चासो पनि दिने नानी।
हजुर हजुर, जहिले त्यत्तिको जहिले त्यत्तिको तिनीहरूको बाउ छोराको।
बाउछोराको के कुरा पर्दो रहेछ नानी?
अँ बाउ एक थोक भन्ने, छोरो अर्को थोक भन्ने, के कुरा हो के कुरा हो?
ए नानी, मैले नि के रहेछ भनेर बुझ्न खोजेँ होइन, उसले बताउनै चाहेन, अर्का हरा चासो दिनुभन्दा नदिने जाति बेकार, अर्का हरा चासो दियो आफैको दिमाग खान्छ।
हजुर
म त्यही भएर हिँडेँ नानी। हो छोडिदियो, यस्तो अर्का कुरा गर्नुभन्दा बेकार हो छोडिदियो।
हो हो, हस्।
ए बन्दुक के गरेर बस्यौ तिमी?
के गरेर बस्नु, भर्खर बसेको धन्दा सुत्याएर आएको। अनि त के कहाँ कता गएर आइस्?
फेरि खत्तम पऱ्यो कि अब घरको कुरो के सुनाउनु के सुनाउनु भन्दा भन्दै होइन, अलिअलि गर्दा गर्दै गर्दा गर्दै मेरो त छोरै बिग्रिने भयो के बन्दुक बाउ।
तेरो कुरा मलाई सुन्नु छैन हेर। अस्ति मैले के भयो भन्दाखेरि मेरो घरको कुरा गर्दिनँ भन्छ, अहिले चाहिँ त्यही घरकै कुरा लिएर आउँछ, मलाई नसुना भाइ यस्ता कुरा।
यहाँ सुन न, अब गाउँको पाको भने तिमी नै हो, अलिकति यसो कुरो सुरु बुझ्ने होइन, मान्छेलाई सम्झाइ बुझाइ गर्ने पनि तिमी नै हो हेर है। अब अस्ति म त्यस्तै रिसा झोका थिएँ, अब मान्छे सधैँ एउटै हुँदैन होइन, रिसा झोका परेर मैले फ्याट्टै बोल्ने के के बोल्ने के के।
अनि भएको चाहिँ के भन्न त, भएको चाहिँ के अब?
अब भएको के भने नि, छोरो भन्छ म गायककार बन्छु बाबा भन्छ, आफूलाई गायककार होइन डाक्टर पढ भन्ने म।
ए तेरिखा, तँ कुन जमानामा छस् बाबु अहिले?
अब के चाहिँ गर्ने होला, डाक्टर जसरी नि पढाउनु पर्यो, अब ऊ मान्दै मान्दैन, के चाहिँ गर्ने होला? मलाई समस्याको समाधान बताइदिनु पर्यो।
तँ अहिले कुन चाहिँ जमानामा हिँडिरहेछस्? यहाँ सुन, अहिलेको जमाना भने अहिलेका बच्चाहरूले जे इच्छा लाग्छ क्या, जे बन्न इच्छा लाग्छ, उनीहरूको स्वतःस्फूर्त जे आउँछ नि त्यसैलाई छोडिदिनुपर्छ बाबु।
हो
अहिले तेरो करले चाहिँ यो बन ऊ बन यसो गर उसो गर भनौ भने बच्चाहरूले चाहिँ तँलाई के थाहा है यस्ता कुरा, बच्चाहरूलाई त्यसो त्यो दिमागमा त्यता जाँदै जाँदैन। अहिलेको बच्चाले गायककार पनि सानो कुरो छैन हेर, गायककार बनौ भनेदेखि संसार चिनिन्छ, गायककार बन्न खोज्या भए बन्न दे।
डाक्टर बन्यो नि कलाकार बन्यो जस्तो हुन्छ त भने कस्तो कुरो गर्छौ?
यहाँ सुन्न चतुरे, तँलाई सम्झन त्यही भएर तेरो हरान लडाइँ परेर तँलाई सम्झन सकिँदैन। डाक्टर बने पनि कलाकार बने पनि, यहाँ सुन है, किसानी बने पनि होइन, जे बने पनि मान्छेले एउटा लक्ष्य बोकेर हिँड्नुपर्छ होइन, एउटा लक्ष्यमा सफल हुन खोज्नुपर्छ। उसले म सफल बन्छु भनेर गायककार बन्न आँटेको छैन, गायककार पनि ठुलो कुरो हो। तेरो हिसाबले तैँले डाक्टर पढाउँछु भनिस् भने नि तेरो छोरो न डाक्टर बन्छ न कलाकार बन्छ न गायककार बन्छ, तेरो छोरो त्यसै बेङ्गलोर बन्छ। उसलाई जे इच्छा लाग्छ त्यसलाई स्वतन्त्रमा दिए हेर बाबु।
भनेपछि म आजैदेखि तेरो इच्छा जे छ बाबु त्यसैमा अगाडि बढ भनेर चाहिँ मैले प्रोत्साहन गर्नु पर्यो होइन त?
प्रोत्साहन चाहिँ गर्ने हेर है, तर चटक्क चाहिँ नछोड्ने नि फेरि। तेरो छोराको जे इच्छा छ होइन त्योतिर चाहिँ दिने उसलाई काम गर्न, तर त्यसै चाहिँ हेर्ने हेर, निगरानी चाहिँ गर्नुपर्छ। छोरो के गर्दैछ, कसो गर्दैछ, कहाँ जाँदैछ, के बन्दैछ, उसलाई तँलाई यो भनेर अर्थ गर्नु छ, तैँले हेर्ने होइन, तँलाई उसलाई इच्छा लागेको काम गर्न दिनु।
भनेपछि उसको इच्छा विपरीतका कुरा हामीले गर्नु भएन, उसले जे बन्छु भन्यो त्यतैतिर हामीले चाहिँ पाइला डोराइदिनु पर्यो होइन त?
फोकस चाहिँ गर्ने, हेर्न चाहिँ हेर्ने, त अभिभावकको नाताले हेर्न चाहिँ हेर्नुपर्छ बाबु।
ल त्यसो भए अब म छोरा इच्छा जे छ त्यतैतिर लाइन त बन्दी मेरो हटले हुँदो रहेछ।
हो ठिक्क भनेपछि आफ्नो हटले हुँदैन हेर होइन, हटिपना छोडिदे, यो झगडा पनि बन्द हुन्छ। अनि केही गरी गायककार बन्यो भने पनि ऊ गायककार बनिसकेपछि त्यहाँ पुग्छ, पढाएर छ नि तेरो छोराले।
किन नपढ्नु
भोलि डाक्टर पढ्छु भने पनि उसले पढ्न पाउँछ क्या। कति वर्षको भयो त्यो भर्खर 20 वर्ष नि भएको होइन।
भएको छैन, अब उसको जे इच्छा छ त्यही गर भनिदिन्छु भनिदिन्छु म।
ल ल ल ल ल बाबु ल जा,
ल मेरो तपाईँले सुझाव सल्लाह दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिनु पर्ने गाउँठाउँको मान्छे हेर होइन, मैले यति सबैलाई सल्लाह सुझाव दिन्छु। अहिलेसम्म यो बन्दुकेले कसैलाई नराम्रो कुरो गरिदिएको छैन, राम्रो मात्रै कुरो गरेको छ। त्यति गर्दा पनि तेरो छोरो चाहिँ गायककार बनेन भने त्यसलाई केही उपाय म दिउँ, तर बन्नु ल जा, ल जा ल।
ल म त्यसै गर्छु ल।